नगरका योजनाहरू त्यति नै किसिमले यहाँ तर्जुमा गरिएको छ। वडाका सबै कार्यक्रमहरू यहाँ वडा अध्यक्षज्यूले प्रस्तुत गरेर यहाँ कार्यक्रममा प्रस्तुत भइसकेको छ। 60 करोड 13 लाख 42 हजारको जुन बजेट यहाँ प्रस्तुत गरिएको छ, एक वर्षभित्रमा धेरै हदसम्मको प्रगति पथमा यसले लैजाने कुरा यहाँ नीति तथा कार्यक्रमले स्पष्ट पारिसकेको छ। त मलाई त लाग्छ यहाँ केही जनताहरू ढुक्क छन्, तर यहाँ जनताले अपेक्षा गर्मा मैले यहाँहरूसँग अनुरोध गर्न चाहेँ, वर्तमान अवस्थामा यस शुक्लागण्डकी नगरपालिकाभित्रका निम्न समस्याहरूका बारेमा हामी सचेत हुन जरुरी छ र हामीले बारम्बार भन्ने गरेका छौँ, तर कार्यान्वयन पक्ष फितलो छ। यस मामलामा अब जनप्रतिनिधिहरूले खुट्टा नकमाइकन यी कुराहरू कार्यान्वयनमा जानुपर्छ भन्ने नागरिकहरूको जोरदार माग छ। नम्बर 1, सामाजिक सुरक्षा भत्ता प्रणालीलाई सहज प्रक्रिया थालनी गर्छौँ भनेर वचन दिनुभएको छ, यही कानले सुनेको छु मैले। त्यसकारण अब यो कुरामा कुन कानुनको कुन प्रक्रिया मिलाएर ती अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित गराउने तर्फ नगरपालिका उन्मुख हुनुपर्ने हो, त्यसतर्फ सिङ्गो नगरपालिका लाग्न जरुरी छ र जनताका हातमा सञ्चालित सबै प्रकारका उद्योग व्यवसायहरू, ब्लक उद्योग होस्, रक्सर व्यवसाय होस्, जुनसुकै उद्योग व्यवसायहरू, तिनीहरू नगरपालिकाको करको दायरामा आउनुपर्छ। यो कुरा नीति तथा कार्यक्रममा परेको छ, तर कार्यान्वयन पक्षमा जाओस्, यो मेरो विनम्र अनुरोध छ। प्रत्येक वडा सेवा केन्द्र अहिलेको विकास अब 60 लाख हो के रे, 5-5 लाखले बाँडियो न वडालाई भनेर अलि गम्भीर नभएको जस्तो देखिन्छ। कुन भूगोलमा कहाँ बजेट कति दिन पर्थ्यो त्यो कुरालाई अलिकति गहन रूपमा अध्ययन नगरिएको हो कि भन्ने मात्र मेरो तर्क हो। त्यसतर्फ भूगोलका आधारमा पनि बजेटलाई तर्जुमा गरियोस् भन्ने चाहन्छु म।
जरुरी छ भन्ने मलाई लाग्छ। यो दोस्रो समस्या। र तेस्रो समस्या भनेको चाहिँ हामी यो बजेट नापीका काम, पशु कार्यालयका, भूसंरक्षणका, वनका, खानेपानीका, सिँचाइका, सडकका, विद्युतका लगायत सम्पूर्ण कामहरू यहीँबाट उपलब्ध हुनु पर्यो। लाल पूर्जा लिनलाई अब हामीले जग्गा रजिस्ट्रेसन पास गर्नलाई दमौली जान भएन, त्यो हिसाबले जानु पर्यो। त्यो चुनौतीपूर्ण काम छ, किनभने संविधान जसरी चाहिँ के अरे संविधान बन्न जति कठोर 10-10 वर्ष लाग्यो।